नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक प्रस्तुति नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ र विभिन्न व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको समस्या, सुकुम्बासी समस्या, यो जटिल समस्या पनि बन्दै गइरहेको छ भने यसलाई समाधान गर्नको लागि के गर्नुपर्ला, अध्ययन अनुसन्धानले के देखाउँछ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि सुकुम्बासी विषयमा विद्यावारिधि गर्नुभएका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ सुकुम्बासीका विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर दिनेश राज शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विद्यावारिधि गर्नुभयो सुकुम्बासीमा, के छ नेपालमा विशेष गरी काठमाडौँको सुकुम्बासी समस्यामा?
मैले विद्यावारिधि गर्नुभन्दा पनि पहिलादेखि नै यो करिब करिब 40 वर्ष अगाडिदेखि सुकुम्बासीसँग सम्बन्धितमा मैले आफैले काम पनि गरेको छु, मेचीदेखि महाकालीसम्म। र त्यो सिलसिलामा मलाई एउटा सोख के लाग्यो भने काठमाडौँ महानगरपालिकाभित्र सुकुम्बासीहरू बसेका छन्, त्यसलाई 40औँ वर्ष भइसक्यो तर समस्या समाधान भएको छैन, जस्ताको तस्तै छ। र पहिला सानो थोरै बस्ती थियो, अहिले धेरै बस्तीहरू बढ्यो। त्यो हुनाले यो एउटा मानवीय समस्या पनि हो र यसलाई चाहिँ के भने समाधान गर्नु राज्यको कर्तव्यभित्र पनि पर्छ। ती सुकुम्बासीको मात्र हित होइन कि समग्र सोसाइटीको हितको लागि पनि कामहरू हुनुपर्छ, एउटा व्यवस्था हुनुपर्छ भन्ने सोचका साथ चाहिँ मैले त्यसमा अलिक विशेष लगाव लागेर हेरेँ, अनुसन्धान गरेँ। अब सुकुम्बासी भनेर भन्दा हामीले पहिलो शब्दमा नै भन्नुपर्ने के भने मैले ग्रामीण क्षेत्रमा भएको बसोबासोको पक्षमा काम पनि गरेको हुनाले त्यो बेलामा के थियो भने सुकुम्बासी भनेको जसको जग्गा पनि छैन, बस्ने घर पनि छैन, खेती गरेर खाने पनि छैन, त्यस्तो व्यक्तिलाई सुकुम्बासी भनेर राख्यो। त्यो सही पनि थियो। र त्यो बेला सुकुम्बासी भन्ने चाहिँ राख्दा पहाडमा गरिबी भरे सताएको मानिसहरूलाई तराईतिर ल्याएर व्यावहारिक रूपमा त्यो भयो र जग्गा जमिन दिएर व्यवस्था गरेर र पछि आएर आफै पनि यो राजमार्ग भएपछि खास गरेर राजमार्गको छेउछाउमा बाहिरको मानिसहरू आए र यो मान्छेहरूको सुकुम्बासी भनेर भन्दाखेरि एउटा बसाइँ सराईलाई पनि यसमा जोड्नुपर्ने कुरो हुँदो रहेछ। सुकुम्बासी हुन्छ किनभने बसाइँ सराई गर्छ, बसाइँ सराई कसले गर्छ त भनेर विभिन्न अनुसन्धानहरू गरेको र करिब 150 वर्ष अगाडि गरेको एउटा अनुसन्धान रेभेनस्टेन भन्नेले गर्नुभएको थियो। त्यो हेर्दाखेरि के रहेछ भनेदेखि सुकुम्बासी भनेर जुन मान्छेहरूलाई अथवा स्क्वाटर्स भनेर भनिन्छ अङ्ग्रेजीमा, तिनीहरू चाहिँ के हुँदो रहेछ भने जहाँ सहर हुन्छ, जहाँ उद्योग हुन्छ, जहाँ व्यवसायहरू हुन्छ, त्यो ठाउँमा ग्रामीण क्षेत्रबाट मान्छेहरू आउँदो रहेछ। यो र अन्तर्राष्ट्रिय स्तरमा नै हेरेका अनुभवले पनि त्यो देखायो। त्यो फेरि कसरी आउँदो रहेछ भनेदेखि अलिअलि मानिसहरू त धेरै टाढाको पनि आउन सक्छन्, तर प्रायः चाहिँ नजिकको गाउँबाट सहरतिर आउँछन् र उनीहरूले त्यो सहरको सर्भिस आवश्यकता जुन हुन्छ उद्योगमा, व्यापारमा र घर घरमा त्यो सर्भिस चाहिँ उनीहरूले पठाउँछ, पुर्याउँछ। त्यो पुर्याएपछि फेरि यो माइग्रेसनले अर्को के गर्दो रहेछ भनेदेखि जब एक ठाउँको मान्छे सरेर सहरतिर आयो, त्यो सरेको जुन खाली भयो नि, त्यो खालीमा चाहिँ अलिक परको मान्छेहरू आउँदो रहेछ। जस्तो अब काठमाडौँको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि अब त्रिशुली छेउको मान्छेहरू बालाजी छेउतिर आएर बस्यो, यता नजिकका। अब त्रिशुलीमा कहाँबाट आयो भने अलि माथि डाँडाका मान्छेहरू आयो र अझ उता धुन्चेतिरको मान्छेहरू, त्यो त्यताको मान्छेहरू यहाँ तल सरे। गर्दाखेरि मान्छेले के रहेछ भने जहिले पनि सुविधा खोज्ने, आफ्नो अवस्थाभन्दा अलिकता शिक्षाको राम्रो व्यवस्था भएको ठाउँ, स्वास्थ्यको राम्रो व्यवस्था भएको ठाउँ, यातायातको भयो, त्यसपछि यो सञ्चारका माध्यमहरूको, र सबभन्दा चाहिँ के भने एउटा हाम्रो ग्रामीण हेर्दाखेरि चाहिँ शोषण, जातपात, गरिबी, त्यसबाट चाहिँ त्यो जुन समाजमा पर्ने अन्तर छ दह्रो मान्छेहरू, केही गरौँ भन्ने साहस भएका मान्छेहरू चाहिँ त्यो दबाबमा बस्नलाई चाहँदैन। त्यो दबाब बस्न नचाहने भनेको एउटा त्यहीँ लड्नु पर्यो, अर्को के गर्नु पर्यो भने यसको चक्करमा किन फस्ने, छोडेर हिँड्नु पर्यो। र छोडेर हिँड्ने जहिले पनि के भने आफू बसेको ठाउँभन्दा राम्रो ठाउँमा जान्छ। सयौँ वर्ष पहिला चाहिँ आफू बसेका ठाउँबाट एकदमै जङ्गल अथवा रिमोट ठाउँहरूमा गइन्थ्यो खेतीपाती गर्नलाई। अब अहिले चाहिँ उद्योग व्यवसाय र सहरीकरण भएको हुनाले त्यो रिमोट ठाउँबाट मानिसहरू चाहिँ सहरतिर आउँछ।
जस्तै यो सराईको कुराकानी गरिरहँदाखेरि नेपालमा अथवा यसरी काठमाडौँ उपत्यकामा सुकुम्बासी जुन शब्द हामी यस विषयमा चर्चा गरौँला, कहिलेबाट सुरुवात भएको जस्तो अध्ययनले देखाउँछ?
त्यो त जब पनि सहरीकरण हुँदै गयो त्योदेखि अब 13औँ शताब्दी 14औँ शताब्दीमा पनि मान्छेहरू आएर काठमाडौँको सहरको बाहिरपट्टि गरिब मान्छेहरूलाई झुप्रो बनाएर राखेको देखिन्छ। र काठमाडौँलाई पहिला चार किल्ला बनाएर राख्यो, सहरलाई घेरिएर राख्ने, सहरमा पहिलाको त्यो चलन पनि थियो, सीमा तोकेर राखेकोमा ती गरिबहरू जसको बसाइहरूलाई चाहिँ आफूले व्यवस्था गर्न सक्दैनन् तिनीहरूलाई बस्ने ठाउँ र बाहिरपट्टि सहरको बाहिरपट्टि राखिने र तिनीहरूले काम तिनीहरूको चाहिँ के भने सहरमा भित्र आएर सेवा दिने, सरसफाइका कुराहरू, घरको कामहरू, त्यहाँका खेतीपातीका कुराहरूलाई गर्ने चाहिँ वास्तवमा भने वर्कफोर्स चाहिँ सहरभन्दा बाहिर राखिन्थ्यो। यो परापूर्वकालदेखि थियो। यो मात्र होइन, त्यो सयौँ हजारौँ वर्ष अगाडि पनि पेरिफेरीमा चाहिँ छेउछाउमा चाहिँ बस्ने मान्छेहरूको घर आफ्नै हुँदैन थियो। त्यो बेलामा चलन पनि घर बनाएर बस्यो भने उसको बस्यो भन्ने थियो र सायद त्यसैको प्रभाव होला हाम्रो यहाँ पनि के थियो भनेदेखि कुनै पनि मानिसले धुरी ठाडो पारेर धुरी बनाएर राखेर त्यसमा धुवाँ लगाएर अथवा केही खाना पकाएर एक रात बस्यो भने उसको घर त्यसै निकाल्नु हुँदैन भन्ने त्यो एउटा सामाजिक र एउटा सरकारको पनि एउटा मान्यता थियो। अब यो त्यो चिजबाट त अब धेरै फरक भइसक्यो। यो मान्यता हाम्रो यहाँ मात्र होइन, बेलायत, अमेरिका, नेदरल्यान्ड्सको अथवा अरू देशको पनि हेर्दाखेरि, टर्कीको यता पनि हेर्दाखेरि त्यही कुरोहरू छ। घर धुरी बनाएर धुवाँ ल्याएर बसिसकेपछि बलजफ्ती निकाल्नु हुँदैन, त्यसलाई एउटा तरिकाले निकाल्नुपर्छ अथवा व्यवस्थित गर्नुपर्छ। उसले अधिकार त्यो बलजफ्ती गरेको छ भने निकाल्ने, तर एउटा प्रोसेसमा एउटा तरिका मिलाएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ।
जबरजस्ती निकाल्नु भने उसलाई व्यवस्थापन गरेर र सामाजिक उत्तरदायित्व निर्वाह गरेर उसलाई व्यवस्थापन गर्नु पर्यो।
बेइमान प्रवृत्तिबाट आएको बाहेक उसलाई चाहिँ आवश्यकताले आएको छ भने त्यसको आवश्यकतालाई चाहिँ कुठाराघात चाहिँ गर्नु हुँदैन भन्ने त्यो सोच हो। त्यो
कतिपय तथ्याङ्कले पनि देखाएको कुरा उठिरहेको छ। काठमाडौँ उपत्यकाका पेरिफेरीमा सहरभित्र अहिले जति पनि सुकुम्बासी बस्तीहरू छन् त्यहाँ चाहिँ अब हामीले शिक्षण अस्पतालको पेरिफेरीमा हेर्ने हो भने शिक्षण अस्पताल निर्माणका क्रममा आएर त्यहीँ बसोबास गरेको छ पनि भन्ने गरिन्छ। यहाँको अध्ययनले के भन्छ?
एकदमै ठिक भन्यो यहाँले। शिक्षण अस्पताल बन्दाखेरि गाउँबाट श्रीमान यहाँ आएको छ भने श्रीमती र छोराछोरी बिस्तार 1-2 वर्षको दरमियानमा चाहिँ उनीहरू सँगै बस्न आउँछन्। त्यो खानीपाखामा अथवा त्यो शिक्षण अस्पतालको पछाडि मात्र होइन, त्यस्तो काठमाडौँमा अहिले चाहिँ 40वटा बस्ती छन्, 3000 परिवार छन्। तिनीहरू कहीँ न कहीँ त्यही उनीहरूले के काम गरेर आएका छन्, पुल बनाएको ठाउँमा आउँछन्, अस्पताल बनाएका छन्, ठुलो सरकारी अथवा निजी ठुलो भवनहरू बनेको ठाउँमा आएको लेबर फोर्स प्रायः छ।
यहाँले भनिहाल्नुभयो काठमाडौँ उपत्यकाभित्र 40वटा छन् र 3000 भन्दा बढी मानिसहरू चाहिँ सुकुम्बासी परिवार चाहिँ सुकुम्बासी परिवारका रूपमा छन्। हामीले ठ्याक्कै भन्नुपर्दाखेरि सुकुम्बासी शब्दलाई हामीले परिभाषित गर्ने भने जसको घर जग्गा छैन, खेतीयोग्य भूमि छैन, उसको चाहिँ उसको नाममा केही पनि छैन, त्यस्ता मान्छेलाई हामी सुकुम्बासी भन्न सक्यौँ। अध्ययनले ठ्याक्कै नेपालमा सुकुम्बासी ठ्याक्कै भएका मान्छेहरू छन् भनेर भन्न सक्ने अवस्था छ?
त्यो हिसाबले भन्दाखेरि चाहिँ बडा गाह्रो छ। कति जग्गा चाहिँ जग्गा हो, कस्तो घर चाहिँ घर हो, कुन ठाउँको घर चाहिँ घर हो। घर छ, 5 रोपनी जग्गा पनि छ, पहाडको डाँडामा टुप्पामा छ, 5 रोपनी, त्यसको घरबाट अर्को घर जानलाई 2 घन्टा लाग्छ। अब त्यसलाई के कसरी मूल्याङ्कन गर्ने?
त्यस्तोलाई सुकुम्बासी भन्न पाइए कि पाइएन?
मेरो आफ्नो खोज, मेरो आफ्नो सोचाइ, मेरो अब भनौँ न झनै 40 वर्षसम्म यसमा विभिन्न कामै गरेँ म 10 वर्ष, र त्यसपछि पछि मलाई यसमा चाख पनि भयो हुनाले, म यसमा खोजमै भयो हुनाले जुन खेती गर्नलाई आउने बेला थियो त्यो बेलामा यो खोजिएको जग्गा छ कि छैन भनेर खोजेको ठिक थियो होला। अब त के भने कामको खोजी हो, जग्गाको खोजी होइन। कामको खोजी आउँदाखेरि कामसँग के हुन्छ भने बास चाहिन्छ। त्यो बास कहाँ चाहिन्छ भनेदेखि जहाँ काम छ कामको नजिकै बास चाहियो नि। उसको बास 5 रुपियाँ नै अथवा 10 रुपियाँ नै जग्गा भएको पहाडमा अथवा तराईमा कहीँ भएको मान्छे छ भने त्यो मान्छेले त्यो त छोडेर हिँड्छ, या परिवारलाई छोड्छ अथवा त्यसै बाँझो राखेर हिँड्ला। उसलाई त्यहाँको कमाइले त्यहाँको बसाइले सन्तुष्टि भएन विभिन्न कारणले। त्यो सन्तुष्टि नभएपछि त ऊ त खोज्न आयो। आएपछि अब यहाँनिर चाहिँ के छ भने राज्यको दायित्वको कुराहरू आउँछ। राज्यको दायित्व भनेको चाहिँ खान बस्नलाई चाहिँ आफ्नो नागरिकहरूलाई व्यवस्था गर्ने, तर गरेर सित्तै होइन। उसले गर्छु भने प्रयास गर्दाखेरि प्रयास अनुसारले पाउनु पर्यो। अब असक्षम छ भने गर्ने त्यो अर्को पक्ष हो, होइन भने सक्षम मान्छेलाई चाहिँ काम दिनु पर्यो, बासको व्यवस्था गर्नु पर्यो। बास कसरी गर्नु पर्यो भने अव्यवस्थितबाट होइन। अहिले हाम्रो चाहिँ त्यसरी बास व्यवस्था नगरे हुनाले के छ भने जो मान्छेले जहाँ पाए त्यहाँ बसेको छ, पायो
नागरिकलाई चाहिने महत्त्वपूर्ण घाँस बाँस कपास तिनवटा कुराहरू चाहियो,
कपास चाहियो, त्यो नभए हुनाले बल्ल अब अन्यत्र पनि यी समस्याहरू नपरे होइनन्, तर अरू देशहरूमा कतिपयमा के गरियो भनेदेखि निम्न आय भएका वर्गहरूलाई बस्नको निमित्त एउटा ठाउँ राखेर त्यहाँनिर चाहिँ उनीहरूले दरखास्त हाल्ने, पालो कोर्ने, पालो कोरेपछि घर पाउने, त्यो घरमा उसले बस्न पाउँछ। उसँग पैसा अहिले हुनु पर्दैन। उसले के गर्ने भने या त भाडामा भनेर राख्नु पर्यो, सस्तो भाडामा रिजनेबल ठिक्कमा, प्राइभेट सेक्टरमा गाह्रो हुन्छ। या त के गर्नु पर्यो भने घर दिनु पर्यो, तिमी किन, तर कसरी किन भनेदेखि महिनाको यति देऊ, 15 वर्ष 20 वर्ष 25 वर्षमा तिर। उसले खुत्रो खुत्रो काम पनि गर्दै जान्छ, कमाउँछ पनि, घर आफ्नो पनि बनाउँछ। त्यो क्रम हाम्रो यहाँ सुरु नै भएन। यहाँनिर चाहिँ पहिला पनि के गर्यो भने सार्वजनिक पार्टीहरू प्रशस्त बनाइयो यहाँ। हुन त ती पार्टीहरूमा पनि अहिले सुकुम्बासीहरू बसेका छन्, तर के भने गरिबहरूको लागि भनेर त्यसरी व्यापक रूपमा घरहरू बनाइएन। र नेपालको यो माइग्रेसनको इतिहास र नभएकाहरूको इतिहासलाई चाहिँ हेर्ने हो भनेदेखि बलजफ्ती गरेपछि मात्र पाइएको छ।
जबरजस्ती कब्जा गरिने पायो उसले बस्यो।
र अर्को चाहिँ हेर्ने हो भनेदेखि जमिन कसको, व्यक्तिको हो कि देशको हो कि अथवा प्रकृतिको हो, त्यो कुरोहरू पनि बुझ्नुपर्ने चाहिँ जरुरी हुन्छ। यहाँनिर चाहिँ के छ भनेदेखि जमिन व्यक्तिको भनेर राखिएको छ। र एउटा साधारण उदाहरणको लागि म के भन्छु भने यो धेरै अगाडिको होइन, 48-50 सालतिरको कुरा हो। एक ठाउँमा एकातिर सुकुम्बासी बसेका छन्, त्यो चाहिँ जुन कि 40-45 वर्ष अगाडिदेखि बसेको छ। त्यसैको छेउमा चाहिँ त्यो प्रति नै जग्गा हो, त्यो प्रति जग्गा चाहिँ अब सबल मान्छे भन्नु पर्यो, अब सम्पर्क हुन सक्ने मान्छे र त्यो तौर तरिका बुझ्ने मान्छेहरूले 2 रुपियाँ 4 रुपियाँ जग्गा पनि आफ्नो नाममा गराए, लाल पूर्जा लिए। सडकको यतापट्टि लाल पूर्जा लियो, सडकको यतापट्टि सुकुम्बासी भयो। उसको त दिल त जल्छ नि, त्यो जलेको दिलले त उनीहरू त के हुन्छ भने त्यो राष्ट्रको सरकारपट्टि प्रति ऊ चाहिँ आक्रोश हुन्छ। त्यो कुरो पनि ठाउँ ठाउँमा देखिया छ। र एउटा चाहिँ के देखियो भने यो हाम्रो सबैसँगको त्यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूसँग सरकारी विभागका कर्मचारीहरूसँग गर्दाखेरि कर्मचारीहरूको व्यवहारिक सिम्पेथी छ। यसलाई चाहिँ सरकारले हेरेको छैन भनेर भन्ने हो भनेदेखि योभन्दा 19 वर्ष पहिले नै सेल्टर पोलिसी भनेर बनाएको छ।
तर यति कुराकानी गरिरहँदा नेपाल सरकारले कुनै बेला सुकुम्बासी समस्या समाधान आयोग पनि स्थापना गर्यो, त्यसबाट पनि सुकुम्बासीहरूलाई अब व्यवस्थित गर्नुपर्छ भनेर लागे पनि थियो, तर त्यो त्यही टुङ्गियो। काठमाडौँ अवस्था होइन, बेला बेलामा सुकुम्बासी बस्ती र सरकारका विभिन्न निकाय बीच घम्साघम्सी पनि भइरहेको पनि हामीले देखिरहेका छौँ। प्रहरी प्रशासनै बलजबस्ती पेल्न पर्ने अवस्था भएको पनि देखिरहेका छौँ।
यहाँको अध्ययन, किनभने यहाँले विद्यावारिधि यसमै गर्नुभएको छ, नेपालको विशेष काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासी बस्तीहरूलाई समाधान गर्ने उपायहरू के होलान्, जहाँ हामीले सरकारी जग्गाहरू अथवा प्रति जग्गाहरू मिचेका छन्, उहाँहरू बसोबास गर्नुभएको छ, त्यसलाई व्यवस्थापन गरेर अलिकति पर लाने अथवा त्यसलाई सहरलाई सौन्दर्य ल्याउनुको लागि पनि त सुकुम्बासी बस्ती हटाउनु पर्ला नि, कसरी समाधान हुनसक्छ?
अब यसमा चाहिँ त्यो आयोगको पनि केही कालमा म आफै पनि केही काम गरेको, आयोगको नै गणना गर्ने हो भनेदेखि अझ बढी घटी अझ धेरै मलाई थाहा भएको छ 21वटा आयोग बनाएको छन् यहाँ सुकुम्बासीलाई समाधान गर्न। तर ती आयोगहरू कतिपय आयोगहरू चाहिँ के भने एकदम राजनैतिक हिसाबबाट त्यो एउटा मोबिलाइज गर्ने हिसाबबाट भएका छन्, त्यसै सिद्धियो। कतिपय एकदम जेन्युन लागेर काम गरे आयोगहरू छन्। त्यसलाई हेर्दाखेरि अहिलेको तथ्याङ्कलाई हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 7 लाख मान्छे चाहिँ नेपालमा अहिले सुकुम्बासी भएर जग्गा खोजेर बसेका छन्।
अनि 7 लाख मान्छे 7 लाख परिवार सुकुम्बासी छन्, जसको घरबार छैन।
परिवार, सुकुम्बासी छन् अब त्यो त नेपालभरिको कुरो भयो, त्यहाँ छानबिन गर्दा कोही घट्ला बढ्ला अर्को कुरो हो। काठमाडौँको कुरा गर्ने भने भ्यालीको मात्र कुरा गरौँ, काठमाडौँ महानगरपालिकाभित्र नै 3000 परिवार त रेकर्डेड सुकुम्बासी छन्। भक्तपुरमा मनोहराको छेउमा मात्र 715 परिवार छन्। ललितपुरमा 300-400 परिवार छन्। ललितपुरतिर त्यो गोदावरीतिर अलिअलि छन्, गएर 300-400, त्यो अझ भित्रभित्र कति कति त्यो पूर्जा नपाएर घर बसेर पुस्तौनी घरमा पूर्जा नपाएर त त्यसलाई हामीले हेरेका छैनौँ। भन्दाखेरि काठमाडौँभित्र नै जुन चाहिँ एउटा हामी हेर्छौँ ललितपुर र काठमाडौँ गर्दाखेरि पुलको छेउमा बस्ती छ, त्यो सुकुम्बासी बस्ती हो। मलाई थाहा भए अनुसार 3 चोटि निकाल्यो, 3 चोटि बसे, निकाल्ने क्रम पनि भयो। निकालियो, कसरी निकालियो भने समाधान के? त्यहाँबाट निकालेपछि जस्तो भनौँ 200 मान्छे बसेको ठाउँमा निकाल्यो भने इमिडिएटली हेर्नु पऱ्यो के भने कतिजना चाहिँ ठिक हो, कतिजना बेठिक हो, अन्त घरबाट मान्छेहरू पनि आयो होलान्, तर त्यसै भन्नु त भएन।
त भनिन्छ अहिले जहाँ जहाँ सुकुम्बासी बस्तीहरू बसेका छन् ती मान्छेहरू काठमाडौँभित्रै घर भएका जग्गा भएका मान्छेहरू पनि त्यो बहुमूल्य जग्गा ओगट्नको लागि अब सुकुम्बासी बनेर अथवा अरूलाई चाहिँ पालो लाएर पैसा तिरेर पनि राखेको छ भन्छ नि। यहाँको अनुसन्धानमा अथवा अध्ययनमा त्यस्तो फेला पऱ्यो कि परेन?
त्यसमा अकल जुकल एउटा दुईवटा चाहिँ घर भएर होइन। अब कसरी भन्यो, घरमा एउटा कोठा छ अंशमा, त्यसले पुग्दैन, त्यो नभएर अनिखेरि बाहिरतिर निस्केका पनि केही परिवार होलान्। र कोही चाहिँ काठमाडौँको मान्छे चाहिँ मैले देखेको छु प्रशस्त भएको, जाँड रक्सी खाएर सबै सखा पारेर त्यहाँ आएर बस्या पनि परिवार पनि भेटेको छ।
किनबेच हुन्छ अरे सुकुम्बासी बस्तीभित्र, त्यो छाप्राहरू पनि किनबेच हुन्छ भन्छन्, ठिक हो?
त्यो चाहिँ स्वाभाविक हो। किन स्वभाव हो भनेदेखि 2 वर्ष 4 वर्ष 5 वर्ष भए किनबेच नहोला। 5 वर्ष 10 वर्षमा मानिलिउँ कि एकजनाको 10 वर्ष अगाडि आयो, 10 वर्षको छोरा थियो, 20 छोरी थियो, 20-25 वर्षका छोराछोरी भए, उनीहरू कमाउन थाले, ऊ पनि सहरमा आयो, सहरमा आएर लोग्ने स्वास्नीले नै काम गर्यो, कमायो, अलिक पैसा भयो। पैसा भएपछि व्यवहारिक कुरा के हो भने दुईवटा काम गर्छ मान्छेले, कि अलिक पर गएर सुखपूर्वक बस्छ किनेर, कि सहरतिर थोरै किनेर बस्छ। त्यो उसको चाहिँ आफ्नो सोच हो। त्यहाँ के हुनसक्छ भने कतिपय मान्छेहरूले त्यहाँ काम पाउँदैन, सुकुम्बासी भएर आएर बस्यो, उसलाई कामले चित्त बुझेन, त्योभन्दा अगाडि अर्को ठाउँमा फ्याक्ट्री खोल्यो अथवा के भएर काम भएर भने त्यो त जान्छ। उसले 5 वर्ष 10 वर्ष मेहनत गरेर बनाएको झाप्रो घर जे भनौँ आफ्नो घर हो भने त्यो घरलाई त केही नै त गर्छ, अर्को आउनेले त्यसै त पाउँदैन, केही हल्का दिन्छ।
तर वैधानिकता पाटो हेर्ने सुकुम्बासी बस्तीभित्र पनि किनबेच गर्नु त गैर कानुनी त हो नि।
गैर कानुनी भन्दाखेरि पहिलो कुरो चाहिँ कानुन भनेको पहिलो दिन सुरु गर्नुपर्छ, ऊ बस्दाखेरि कानुन सुरु गर्नुपर्छ। अब यसरी जग्गाकोलाई चाहिँ भन्ने हो भनेदेखि अलिक गहिरेर हेर्ने हो भने नेपालमा जग्गाको लाल पूर्जा भएकालाई हेर्ने हो भनेदेखि सरकारले दिएर लाल पूर्जा बनेको कति, फणनी गरेर बस्ती बस्यामा चाहिँ म यो चाहिँ हालाबादी गरेको छु भनेर भनेर लाल पूर्जा कति भनेर भन्ने हो भनेदेखि आबादी गरेर बसेपछि सरकारले दिएको छ यो।
यहाँ आफै पनि पुनर्वास कार्यक्रममा पनि संलग्न भयो, धेरै घरहरू व्यवस्थापन यहाँ आफैले पनि गर्नुभएको छ, धेरै घरबार विहीनहरूलाई पुनर्वास कार्यक्रम मार्फत घरबारको व्यवस्था यहाँले पनि गरिदिनु भएको छ। नेपालको र काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सुकुम्बासीको घटना हेर्ने हो भने राज्यले अहिले बसोबास गरिरहेका सुकुम्बासी ठाउँहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ सुन्दर सहर बनाउने, तिनीहरूलाई चाहिँ अन्त लगाएर व्यवस्थापन गर्छु भन्दा पनि अन्त नजाने, त्यही जहाँ सुकुम्बासी अहिले खोला नाला छेउमा किनारमा पुलका छेउमा छ त्यो चाहिँ नजिक र बहुमूल्य जग्गाबाट त्यही चाहिन्छ भन्ने खालको आवाज आयो, त्यस कारण राज्यले सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेन भन्ने कुरा के हो?
यो चाहिँ मान्छेहरूको तर्क हो। मैले भेटेर कुराकानी गरेर हेर्दाखेरि 95% त्यहाँ बसेका मान्छेहरू, मैले भेटेका मान्छेहरूमध्येमा उनीहरू केही थिरेर घर बास बनाउनलाई तयार छन्, तर मोल तिर्न पनि तयार छन्। तर त्यो मोल कस्तो भने बस्दाखेरिको मोल, त्यो पल्लो छेउको जग्गाको जे छ त्यो मोल अहिले राखेर गऱ्यो भनेदेखि तिर्छु। तर अब यहाँनिर चाहिँ कसरी हेरिया छ भने त्यो सुकुम्बासी बस्तीहरूलाई अर्को पाटाबाट पनि हेरौँ हामीले। त्यो बागमती अथवा विष्णुमती अर्को जुन खोलाहरूको किनारमा छन् त्यहाँ के गरिन्थ्यो, मरेका गाईबस्तुहरू फालिन्थ्यो। अहिले जस्तो फोहोरहरू सङ्कलन गर्ने अहिले पनि राम्रो पुगेको त छैन, तर भए पनि त्यस्तो थिएन, सबै लगेर त्यो फोहोर जति डम्प गरेर राखिदिने ठाउँ भनेको के भने खोलाको किनार। त्यो खोलाका किनारहरू सफा गरेर बस्ने को? काठमाडौँलाई सफा गर्ने त म त के भन्छु भनेदेखि उनीहरूले गर्दाखेरि काठमाडौँ सहर धेरै कुरो सफा भएको छ, त्यो गनाएर राख्नेहरूलाई सफा गरे। र हामीले सर हेर्दाखेरि त्यस्तै खालको बस्ती अन्त हेर्ने भन्दा सुकुम्बासी बस्ती अलिक सफा छ है।
समाधानको कुराकानी गरौँ, यो सफा एकातिर भयो, हामीले जान्न चाहेको आम नागरिकले पनि चासो र चिन्ता लिएको सुकुम्बासीहरूको समाधान भइदिनु पर्यो। यहाँले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, नीतिगत तहकादेखि सुकुम्बासीसम्मका हरेक घर घरमा गएर अध्ययन गर्नुभएको छ, के भइदियो भने काठमाडौँको सुकुम्बासी समस्या समाधान हुन्थ्यो?
पहिलो कुरो त के छ भने जुन नीति बनाएको छ नि, सेल्टर पोलिसी भनेर बनाएको छ, पहिलो कुरो कागजमा होइन व्यवहारमा लागू गर्नु पर्यो। अनि दोस्रो कुरो के भने सरकारमा बस्नेहरू पनि, सरकारमा मान्छेहरू परिवर्तन हुन्छ तर सरकार त एउटा हो। त्यसो हुनाले पहिला गरेको कामको कन्टिन्युटी हुनु पर्यो, निरन्तरता पाउनु पर्यो। तेस्रो कुरो चाहिँ सुकुम्बासी भनेर जुन हामीले बनाएका छौँ त्यहाँ पनि दिग्गज मान्छेहरू छन्, बुझेका मान्छेहरू पनि छन्। उनीहरू र कसैको अलिक धेरै जग्गा छ, कसैको अलिकता थोरै छ, अलिकता धेरै उनीहरूले सेक्रिफाइस गरेर चाहिँ हामी उसमा आउँछौँ है, मिलनसारमा आउँछौँ भन्नु पऱ्यो। र त्यो दुवै पक्ष बस्नु पऱ्यो, सुकुम्बासी पक्ष, सरकारी पक्ष, अब नगरपालिका, महानगरपालिका र अलिकता सोसाइटीमा काम गर्ने व्यक्तित्वहरू राम्रो त्यो बुझेकाहरूलाई पनि त्यहाँ राखेर समाधान टेबलमा बस्नु पर्यो।
अन्तमा भनिदिनुहोस् त, महानगरपालिकाले सुकुम्बासी समस्या समाधान गर्छु भन्दा पनि अलिकति राजनीतिक चलखेल हुन्छ, त्यस कारण सुकुम्बासी सुकुम्बासी अवस्थामा रहे भन्ने तर्क बेलामा सुनिन्छ, छोटोमा भनिदिनुहोस् त।
छोटोमा भन्दाखेरि के छ भने सुकुम्बासी भोटको लागि ब्याङ्क हो यो मेची माङकालीमा, अहिले मात्र होइन पञ्चायतकालमा पनि कतिपय मैले एनालाइसिस गरेर हेरेको थिएँ, 40% बुँदाहरू चाहिँ जग्गा र सुकुम्बासीसँग सम्बन्धित थियो भोटको बेलामा, चुनावको बेलामा। यहाँ पनि त्यही हो। अब यसलाई चाहिँ छोटोमा भन्नुपर्दाखेरि के देखिन्छ भने सुकुम्बासीहरू समस्या होइनन्, तिनीहरू सेवा गरेर बसेका हुन्। उनले लालपूर्जा अथवा जग्गाको ऊ लिएन भन्दैमा त्यसलाई निचमा राख्नु भएन। उनीहरू सुकुम्बासी होइनन्, मेरो अनुसन्धानबाट भने उनीहरू घर बास खोजेको हुन्, उनीहरूलाई बास चाहिएको छ, घर चाहिएको छ, दिनु पर्यो।
राज्यले बासको व्यवस्था
अब के छ भने त्यहाँ विभिन्न स्तरका सुकुम्बासी बस्तीहरू छन्। जुन ठाउँमा जग्गा छ त्यसमा हुन सक्ने ठाउँमा घर दिँदाखेरि सरकारलाई आपत्ति हुनुपर्ने केही छैन। घर छ, 40-50 वर्ष अगाडिदेखि घर छ, अब छैन भनेर नाम आँखा छोपेर के हानेर जुन ठाउँमा हुँदैन तिनीहरूले उठाउने, उहाँहरूसँगै सल्लाह गरेर मान्छन् नमान्ने होइन। जसको अन्त छ त्यहाँ आउँछ भने त्यो पनि खोजी गर्दाखेरि निस्किन सक्छ। त्यसमा चाहिँ एउटा चाहिँ मोडल के हुनसक्छ भने केशव स्थापित मेयर भएको बेलामा बागमती कोरिडोरको बाटो खोल्ने बेलामा केही मान्छे हटाइयो र किर्तिपुरमा लगेर राखियो। त्यसमा पनि कहीँ कुरो नमिल्या छ, त्यो घरको बनोट है गर्ने पहिलोपटक भयो हुनाले धेरै कुरो नमिले पनि होला। तर एउटा सोच चाहिँ के भनेदेखि त्यो बेलामा एउटा के गरियो भने सुकुम्बासीलाई त्यहाँबाट उठाउँदा पनि केही महिनाको भाडा दिइयो, किन घर भत्काएपछि बस्नु पर्यो, त्यसपछि अन्त गर्ने, त्यसको कन्टिन्युटी धेरै त भएन, तर पनि एउटा राम्रो सोच भयो। र पहिलो कुरो चाहिँ सरकारमा बस्नेहरूको मुटु र दह्रो हुनु पर्यो, खुला हुनु पर्यो, ती नेपाली हुन्, नेपालीहरूलाई बस्ने ठाउँ चाहिन्छ भन्ने सोच हुनु पर्यो। र उनीहरू घरबास खोजेको मात्र हुन्, उनीहरू सित्तैमा खोजेका होइनन्, उनीहरूले चाहिँ केही दिएर ठिक्क मिल्दो दिएर हामी बस्न भन्ने तयार छ। मैले गरेको सुकुम्बासीहरूसँगको कुराकानीमा उहाँहरूले नचाहिँदो कुराहरू गरेको चाहिँ मैले पाएको छैन। सरकारका बस्ने अफिसरहरूको पनि कुरा गरेमा
ठिक छ, कार्यान्वयन हुन सकेन।
एकदम ठिक छ, कार्यान्वयन भएको छैन। र के कुरो एउटा हेरेन भनेदेखि उठाएपछि उठा ठाउँमा बस्न दिँदाखेरि त्यो गभर्मेन्ट छ कि छैन, जुन ठाउँमा उठाउनुहुन्छ उठाउने भनेर लागेर डोजर ल्याएर आगो लगाएर हामीले थापाथलीमै हेरेका छौँ, अन्तको नल्याउँ, उठायो, भोलिपल्ट बिहानदेखि घर बन्दाखेरि 200 घर उठाउन चाहिँ सरकार सक्ने, दुईवटा घर बस्दाखेरि चाहिँ बस्नु हुँदैन भन्नु सक्ने किन सरकारको म यो पार्टीको भन्दैन नीति।
नीतिगत तहका मान्छेले नीतिलाई कार्यान्वयन गर्दैछ भन्ने यहाँको कुरा।
र सुकुम्बासी भन्ने शब्द काठमाडौँमा अथवा सहरमा राख्दैन राखौँ। एउटा मेरो ऊ चाहिँ के छ भने यो अहिले काठमाडौँको समस्या मात्र होइन, अब त नगरपालिका सबै भइसके, अब गाउँ पनि पालिकामा गयो, पालिका भनेको पालन पनि गर्नुपर्छ। त्यस हुनाले मान्छे सर्छ, त्यो सरेकोलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ सरकारमा बस्नेहरूले सोच छ, सोच्ने क्यापेसिटी हाई लेभल छ, तर गराइ क्यापेसिटी चाहिँ धेरै तल भए हुनाले सबभन्दा राम्रो चाहिँ कार्यान्वयन र सुरु, कार्यान्वयनको पनि सुरु चाहिँ गर्नु पर्यो, त्यसको अन्त्य हुन त टाइम लाग्छ।
कार्यान्वयनतिर अग्रसर।
तर पहिलो कुरो भन्छु सुरु गर्नु पर्यो। यो हँसाएर र हाँसेर राखेर चाहिँदैन नचाहिँदा कुराहरू जब फाइट गर्नु पर्यो भने त दुइटैले चाहिँदैन नचाहिँदो कुराहरू त निकाल्छ। त्यस हुनाले सही कुरा, सुव्यवस्था र उनीहरूलाई पनि बस्ने व्यवस्था हुन्छ उनीहरूको पेइङ क्यापासिटी अनुसार।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार सबैलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सुकुम्बासी समस्या समाधान गर्नको लागि के के हुन सक्लान्, तथ्याङ्कहरूले अध्ययनहरूले के देखाउँछ, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।